नेकपा एमालेका नेताले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पत्रकार र सांसदमाथि गरेको टिप्पणीप्रति आपत्ति जनाएका छन्। शुक्रबार फेसबुक मार्फत आपत्ति जनाउँदै उनले आफूमाथि उठेका प्रश्नहरूको तथ्यगत जवाब दिन अर्थमन्त्री वाग्लेसँग आग्रह पनि गरेका छन्। नेता ज्ञवालीले अर्थमन्त्रीको आलोचना गर्ने सञ्चार माध्यमहरूलाई खोस्टा भन्न नमिल्ने भनेका छन्। कतिपय सीमाहरू होलान्, तर मिडियाहरू लोकतन्त्रका पहरेदार हुन्, उनले लेखेका छन्। आर्थिक विधेयकमा परिवर्तन गरिएका कारण अर्थमन्त्री वाग्लेमाथि प्रश्न उठेको बताउँदै अर्थमन्त्रीले आफूमाथि उठेका प्रश्नको तथ्यगत जवाफ दिनुको सट्टा व्यक्तिगत आरोपमा उत्रिएको आरोप ज्ञवालीको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले संसदबाट पास हुने बजेटले कार्यान्वयनको चरणमा धेरै अधिकार कार्यपालिकाले नै निर्णय गर्ने गरी अधिकार प्रत्यायोजन गर्ने प्रावधानहरू रहेको भनेर प्रश्न गरेकी थिइन्।
विधेयकले अर्थ मन्त्रालयलाई विनियोजित रकमको 10% सम्म विभिन्न अनुदान सङ्केत बीच रकमान्तर गर्न सक्ने अधिकार दिएको छ। मलाई मनमा कुरा आयो, सार्वभौम संसदले यहाँ यत्रो विस्तृत छलफल गरेर बजेटका प्राथमिकता निर्धारण गरेको छ भनिन्छ, तर कार्यपालिकालाई फेरि ती प्राथमिकताहरू परिवर्तन गर्ने अधिकार किन यस्तो व्यापक दिइन्छ? यो प्रणालीगत प्रश्नका विषयमा संसदहरू समक्ष छलफल गरिँदा स्वयं संसद नै लाभान्वित हुन्छ।
यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन नपरेको खण्डमा प्रधानमन्त्री फाल्ने अधिकार संसदले राख्ने बताउनु भएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले भने, वेस्टमिनिस्टर प्रणाली यही नै हो, ओभरअल म्यान्डेट व्यवस्थापिकाले कार्यपालिकालाई दिन्छ। यही भनेर अर्थमन्त्री वाग्लेले मन नपरेको खण्डमा प्रधानमन्त्री फाल्ने अधिकार संसदले राख्ने बताएका हुन्।
मान्यज्यूहरूले उठाउनुभएका जिज्ञासाहरू, अब यो समताको शिक्षा स्वास्थ्यको विनियोजन अहिले सङ्घले कमै राख्छ। हामीले विनियोजन ठुलै गरे पनि धेरै शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ हाम्रो संविधानको अनुसूची अनुरूप पनि सस्टेनेबल डेभलपमेन्ट गोल्सका प्राथमिकता अन्तर्गत पनि डेलिभरी, लोकल डेलिभरी भएर त्यो ठुलो रकम खरबौँ चाहिँ तल नै जान्छ र यहाँ सङ्घले राख्ने रकमहरू कम नै हुन्छन्। स्रोतान्तर रकमान्तर गर्ने जस्ता विधिहरूमा पनि केही परिमार्जन गरिएको छ। यसपालि पुँजीगत खर्च द्रुत रूपमा गर्न सकियोस् भनेर अर्थ मन्त्रालयले आफ्नो ठुलो अधिकार अहिले प्रत्यायोजन गरेको छ। सम्बन्धित मन्त्रालयले नै स्रोतकै अन्तर गर्न चाहिँ सोध्न पर्यो, किनकि ऋणका कुरा छन्, अनुदानका कुरा छन्, वैदेशिक र आन्तरिक स्रोतहरू यो सबै मिलाउनु पर्ने हुन्छ। तर विनियोजित रकमभित्रको रकमान्तर काम भएको शीर्षकबाट काम नभएको शीर्षकतिर सार्नको लागि वा भाइस भर्सा यो सबै गर्नको लागि चाहिँ सम्बन्धित मन्त्रालयहरूलाई ठुलो अख्तियारी प्रदान गरिएको छ।
कार्यपालिका अथवा प्रधानमन्त्री नियुक्त गर्ने थलो यही नै हो, त्यसैले यो सार्वभौम छ। मन नपरेको खण्डमा सरकार फाल्न पाइने अधिकार यही थलोले राख्छ, अर्थमन्त्री डाक्टर वाग्लेले भन्नुभएको छ। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।